साथीहरू नमस्कार, यहाँलाई फेरि पनि स्वागत छ यो मेरो युट्युब च्यानल स्पन्दन बमजनमा। साथीहरूलाई अवगत नै छ, मैले यस युट्युब च्यानल मार्फत विभिन्न भ्लगहरू साथै नेपालमा अवस्थित धार्मिक, सांस्कृतिक र ऐतिहासिक महत्त्व बोकेका विभिन्न धार्मिक स्थलहरूको भ्रमण गर्दै दर्शन गर्दै यहाँहरूमाझ त्यसको धार्मिक महत्त्व र सांस्कृतिक महत्त्वको विषयमा विभिन्न भ्लगहरू बनाएर यहाँहरूमाझ पस्किरहेको छु। त्यसैले आज म यही काठमाडौँ नजिकै अर्थात् न्यु रोडसँगै अवस्थित श्री घ वज्र धातु महाचैत्यको म तपाईलाई दर्शन गराउनतर्फ लगिरहेको छु। त्यसैले साथी, तपाई यदि नयाँ हुनुहुन्छ भने यस च्यानलमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला भन्दै अब हामी लाग्छौँ यस महाचैत्यतर्फ।
साथीहरू, यतिखेर हामी ठ्याक्कै यो शान्तिघाट वज्रधातु महाचैत्यको अगाडि छौँ। अहिले म ठ्याक्कै यो न्यु रोड जाने बाटोमा छु यतिखेर। र म तपाईँलाई यो यसरी प्रवेशद्वार रहेको छ। अब हामी यो महाचैत्यतर्फ अगाडि बढ्दैछौँ। यहाँ चाहिँ विभिन्न बुद्धका यी थाङ्काहरू देख्न सकिन्छ। एकदमै कलात्मक रूपमा बनाएका थाङ्काहरू प्लस टी-सर्टहरू। यतिखेर ठ्याक्कै म यो न्यु रोड नजिकै पर्ने श्रीघ काठमाडौँ 25 वडा नम्बर रहेको यो वज्रघाट महाचैत्यमा आइसकेका छु। यो चाहिँ यस्तो छ यहाँको मन्दिर। साथीहरूलाई म देखाउन गइरहेको छु। साथीहरू, तपाईँलाई फेरि पनि स्वागत छ यो मेरो नयाँ भ्लगमा। तपाईँलाई आज म यो न्यु रोड नजिकै रहेको वज्रघाट महाचैत्यतर्फ आइरहेको छु। म तपाईँलाई यहाँ देखाउँदैछु। यस्तो छ यहाँ महाचैत्य।
साथीहरू, यो देखिरहेको महाचैत्य श्री घ:शान्तिघट बज्राधातु महाचैत्य हो भने यस महाचैत्यलाई काठे शम्भु स्तूप वा काशी स्वयम्भू पनि भनिन्छ। सन् 1650 मा निर्माण गरिएको यो चैत्य नेपालको राजधानी काठमाडौँमा रहेको लोकप्रिय तिब्बती तीर्थस्थल मध्ये एक प्रमुख स्थल हो।
यो चाहिँ काठमाडौँ महानगरपालिका वार्ड नम्बर 25 मा रहेको यो वज्रघाट शान्ति महाचैत्य हो। म तपाईँलाई देखाइरहेको छु। यहाँ डुङ्गेन छ्यान्जुङ छैलिङ गुम्बा पनि रहेको छ छेउमा।
त्यसैगरी यो स्तूपाको ठिक अगाडिपट्टि रहेको यो मूर्ति अवलोकितेश्वरको मूर्ति हो। यस वज्रधातु महाचैत्यको धार्मिक विश्वास के छ भने यहाँ दर्शन गर्न आए वा स्वयम्भूनाथ मन्दिरको दर्शन गर्न नपाएर यस महाचैत्यको दर्शन गरे पनि उत्तिकै स्वयम्भूनाथको लाभ लिन सकिन्छन् भन्ने विश्वास रहेको छ। साथीहरू, यो स्तूपाको वरिपरि सासानो चैत्य शिलालेखहरू, मूर्ति र प्राचीन मठले घेरिएको मैले देखिरहेको छु। यो चाहिँ तिब्बतीय शैलीमा बनाइएको छ।
साथीहरू, नजिकै प्रभात माध्यमिक विद्यालय पनि रहेछ यहाँ। स्थापना 2007 सालमा भएको रहेछ।
साथीहरू, अब हामी मन्दिर वरिपरि घुम्दैछौँ।
ल यता आऊ ल।
घुम्दै जाँदा हामीले के थाहा पायौँ भने यो महाचैत्यको चाहिँ निर्माण कसरी भयो भन्ने ऐतिहासिक र पौराणिक कथा अनुसार चाहिँ सुनौलो शिखर मेघराजले उनको मृतक छोराको सम्झनामा यो स्तूपा दान गरिएको थियो भन्ने धार्मिक किंवदन्ती पनि पाइन्छ। साथै यो स्तूपाको ऐतिहासिक विषयवस्तुलाई खोतल्नु पर्दा राजा प्रताप मल्लले सन् 1624 र 74 को शासनकालमा यो स्तूपाको मर्मत कार्य गरिएको थियो भने सन् 1647मा चैत्यलाई अपवित्र बनाएको थियो र सन् 1653मा पुनः यसलाई वज्राचार्यहरूले स्थापित गरेर पवित्र बनाएका थिए भन्ने पनि हामीले किंवदन्तीहरू पढ्न सक्छौँ। साथीहरू, यहाँ दर्शन गर्न आएका श्रद्धालु भक्तजनहरूले स्वयम्भूनाथ मन्दिरको दर्शन गर्न नपाए यस चैत्यको दर्शन गरेर उत्तिकै स्वयम्भूनाथको लाभ लिन सकिन्छन् भन्ने धार्मिक विश्वास पनि रहेको छ। जसरी स्वयम्भूनाथको मन्दिर पुग्न विभिन्न खुड्किलाहरू पार गर्नुपर्ने हुन्छ, त्यसैगरी यस मन्दिरको माथि तल्लामा पुग्नको लागि 13वटा भर्याङका खुड्किलाहरू पनि पार गर्नुपर्ने रहेछ। साथीहरू, आजको यो भ्लग तपाईहरुलाई कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट र सब्स्क्राइब गर्नुहोला भन्दै अब हामी बिदा लिँदैछौँ।
अब हामी यो महाचैत्य हेरेर अब हामी निस्किँदैछौँ। त्यसैले त्यो छोटो मिठो भिडियो यहीँ मैले समाप्त गरेँ। त्यसैले फेरि पनि अर्को भिडियो आउनेछ भ्लग भन्दै आजलाई यति नै। सी यु बाबु, बाई गर,
Bye bye.
By गर राम्रोसँग।
Bye bye.